भित्र बुँदाहरू म सरस्वती पढ्छु। ब्याकग्राउन्डमा चाहिँ विशेष गरी हामी यो सङ्घ संस्था खोल्न पाउने अधिकार संविधानको धारा 17 घमा जसरी राजनीतिक अधिकार धारा 17 गमा छ, सङ्घ संस्था खोल्ने अधिकार धारा 17 घमा छ, त्यो अधिकारलाई चाहिँ कुनै पनि हालतमा खुम्च्याउनु हुँदैन। यसमा विशेष गरी विश्वव्यापी रूपमा मान्यता राज्यका तीनटा निकाय, राज्य, बजार र नागरिक समाज एउटा चाहिँ तीनटा चाहिँ आधारहरूलाई हामीले हेरेका छौँ। त्यसै गरी हामीले विभिन्न अन्तर्राष्ट्रिय दस्तावेजमा पनि अनुबद्ध भएको आधारमा नागरिक अधिकार विशेष गरी सङ्गठन खोल्न पाउने अधिकारलाई सङ्कुचन गर्नु हुँदैन भन्ने हाम्रो प्रमुख एउटा चाहिँ माग रहेको छ। त्यसलाई नै ब्याकग्राउन्डमा मानेको छ र नेपालको सङ्घ संस्थाले लोकतन्त्रमा खेलेको भूमिका, संविधान निर्माणमा खेलेको, त्यसपछि थुप्रै चाहिँ विकासका साझेदारको रूपमा आइरहेको सन्दर्भमा हामीले पछिल्लो समय जुन नेपाल सरकारले बनाउने ऐन चाहिँ ती अधिकारहरू खुम्च्याउनु हुँदैन, अझ ती ऐन ती अधिकारलाई फराकिलो बनाउनुपर्छ भन्ने आधारमा ब्याकग्राउन्डलाई राखिन्छ। र यो आमा समूह, महिला समूह, युवा क्लब, तलका साना संस्थाहरू चाहिँ तिनीहरू चाहिँ लोकतन्त्रका फाउन्डेसन हुन्, गणतन्त्रका फाउन्डेसन हुन्। र यो भोलिको गणतन्त्र दिवसले एउटा सन्देश पनि के भने ती आम नागरिक संस्थाहरू करिब करिब 80% भन्दा बढी जनताहरू चाहिँ काहीँ न काहीँ नागरिक संस्थासँग आबद्ध छन्। ती संस्थाहरूको अधिकार सुनिश्चित हुने गरी यो गणतन्त्र दिवसले पनि त्यो चाहिँ ऊर्जा दियोस् भन्ने हिसाबले हामीले अलिकति यो ब्याकग्राउन्डमा त्यो कुरालाई उल्लेख गरेका छौँ। र यो विशेष गरी पत्रकार सम्मेलन आयोजना गर्ने एउटा मुख्य उद्देश्य पनि गणतन्त्र दिवस चाहिँ यो विशेष गरी सामाजिक संस्थासँग उहाँहरूको अधिकारसँग जोडिएको पनि कुरा भएको हुनाले मैले त्यो कुरा राखेको छु। र गणतन्त्र कुनै दिन अप्ठ्यारोमा पर्ने अवस्था आयो अथवा गणतन्त्रलाई यो अवस्थामा ल्याउने जुन अधिकार नागरिक संस्थाहरूले राखिरहेका छन्, अप्ठ्यारो पर्ने दिन आयो भने यी नागरिक संस्था जोगाउन पनि प्रतिबद्ध छन् भन्ने पनि मैले यहाँ राख्न चाहन्छु। र मैले विशेष गरी अहिलेको ऐन निर्माणको सन्दर्भमा केही कुराहरू चाहिँ हामीले विशेष उल्लेख गरेका छौँ, ती बुँदा म पढ्न गइरहेको छु। एक नम्बरमा हामीले सङ्घ संस्था दर्ता परिचालन सम्बन्धी गृह मन्त्रालय ल्याउन खोजेको ऐन कहीँ कतै नागरिक समाज संस्थाहरूको कार्यमूलक वातावरण सङ्कुचन हुने र नियन्त्रणमुखी सोचबाट नल्याउन माग गर्छौँ। साथै नागरिक समाज संस्था नियमन र सहजीकरण सम्बन्धी ऐन सामाजिक विकास सम्बद्ध मन्त्रालय मातहत रहने गरी ल्याउन नेपाल सरकारलाई आग्रह गर्छौँ। पहिलो विशेष माग के भन्दाखेरि सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ हामीले गृह मन्त्रालय अन्तर्गत लामो समय रहे, अब गृह मन्त्रालयमा राख्न जरुरी छैन। गृह प्रशासनले एउटा रेडक्रस जस्तो संस्था त राम्रोसँगले त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउन सकेको छैन। यत्रा संस्थाहरूलाई सबैलाई भोलि गृह प्रशासन अन्तर्गत नियमन गर्ने, अनुगमन गर्ने, सहजीकरण गर्यो भने यसले ठुलो चुनौती ल्याउँछ र भोलि एउटा चाहिँ अप्ठ्यारो अवस्थामा सामाजिक संस्थाले लोकतन्त्र पक्षमा अथवा भनौँ न विभिन्न कुरामा राज्यलाई खबरदारी गर्नुपर्ने, निगरानी गर्नुपर्ने कुरामा भोलि त्यो असजिलो हुन्छ भन्ने हाम्रो माग छ। त्यो कुरालाई हामीले गम्भीरतापूर्वक उठाएका छौँ। त्यस्तै राज्य सञ्चालनको मुख्य आधार स्तम्भमा रहेको सरकार, निजी क्षेत्र, नागरिक समाजमध्ये नागरिक सङ्घ संस्थाहरूको मूलत नागरिक समाजको प्रतिनिधित्व गर्दै आइरहेको हुन्छ। यसले पहरेदारी, खबरदारी र साझेदारी गर्न गरेकामा आर्थिक सामाजिक रूपान्तरण, देशको समृद्धिको अभियानमा नागरिक समाज संस्थाहरूले राज्यको विकास साझेदारको रूपमा पहिचान दिन माग गर्छौँ। 3 नम्बरमा आर्थिक सामाजिक रूपान्तरण, दिगो विकासका लक्ष्यका लागि तिनै सरकारका नीति कार्यक्रम तथा बजेटमा साझेदारी तथा सहकार्य गरी तिनै सरकारमा सरकारका नीति तथा कार्यक्रमलाई समय परिचालन गर्न साझेदारी ऐन निर्माणका लागि नियमावली र निश्चित मापदण्ड तयार व्यवस्था गर्न माग गर्छौँ भनिएको छ। 4 नम्बरमा नेपालको संविधानको धारा 17 को उपधारा 2 घले सङ्घ संस्था खोल्ने पाउने, सङ्गठित हुने पाउने स्वतन्त्र सहितको मौलिक हक प्रदान गरिएकोले मौलिक हक अनुरूप यसमा मुख्य सरकारसँग परामर्श गरी नागरिक सङ्घ सङ्गठन तथा सामाजिक संस्था दर्ता तथा परिचालन सम्बन्धी नागरिक सङ्घ संस्था मैत्री समय सापेक्ष ऐन ल्याउन माग गर्छौँ भनिएको छ। 5 नम्बरमा हाम्रो देशमा टोल, गाउँ, समुदाय, बस्ती लगायत तहगत रूपमा सामुदायिक तथा नागरिक सङ्घ संस्था रहेको र उक्त संस्थाहरू लोकतन्त्रका आधार स्तम्भ समेत भएकाले नागरिक समाज संस्था दर्ता नवीकरण एउटै निकायबाट सरल, पारदर्शी, एकीकृत प्रणाली हुनुपर्ने र प्रत्येक 5 वर्षमा नवीकरण गर्ने गरी व्यवस्था गर्न पनि माग गरिएको छ। नागरिक संस्था अर्थात् सामाजिक सङ्घ संस्थाहरूको उनीहरूको कार्यक्षेत्र अनुसार तहगत व्यवस्था गरी स्थानीय तह, प्रदेश तह, सङ्घीय तहमा दर्ता हुने व्यवस्था गर्न पनि माग गरिएको छ। त्यस्तै 7 नम्बरमा नागरिक समाज परिकरण गरी सामुदायिक संस्थाहरू, उपभोक्ता समूहहरू, प्राकृतिक साधन स्रोतमा आधारित नागरिक संस्थाहरू, महिला, बालबालिका, युवा, सीमाङ्कित समुदायहरू, विषय केन्द्रित सञ्जालहरू, नागरिक समाज संस्था महासङ्घ, पेसागत महासङ्घ, मजदुर सङ्गठन लगायत प्रकृति अनुसार दर्ता गर्ने गरी सोही अनुसार परिचालन गर्ने गरी व्यवस्था गरियोस् भनिएको छ।
त्यस्तै 8 नम्बर नागरिक संस्थाहरू अर्थात् सामाजिक सङ्घ संस्थाहरूका सञ्जाल र पेसागत महासङ्घको सहजीकरण र परिचालनका लागि सङ्घीय तहमा प्रतिमूलक स्वायत्त स्वतन्त्र नागरिक सामाजिक विकास बोर्ड गठन गरिनुपर्नेछ। साथै सञ्जाल र पेसागत महासङ्घहरूले सङ्घीय सामाजिक विकास बोर्डमा दर्ता गर्ने प्रावधान गरियोस् भनिएको छ। यो चाहिँ अलिकति समाज कल्याण परिषदकै एउटा चाहिँ अलिकति स्वायत्तता अझ स्वतन्त्र, विशेष गरी एउटा सिओ मोडलको चाहिँ एउटा बोर्डको हामीले माग गरेका छौँ, ताकि यो समाज कल्याणकै पुरा विकल्प नभएर अलिक समाज कल्याण चाहिँ एकदमै राजनीतिक कहिलेकाहीँ हुन्छ नि अस्थिरतामा रुमलिएको एउटा राजनीतिक भर्ती केन्द्र भएको हुनाले त्यस्तै खालको एउटा स्वतन्त्र बोर्ड चाहिँ चाहिन्छ भनेर हामीले परिकल्पना गरेको छ। त्यो सबै आम नागरिक सङ्घ संस्थाको माग रहेको छ। अर्को चाहिँ हामीले स्थानीय तहमा दर्ता हुने वैदेशिक सहायता प्राप्त नगर्ने अर्थात् नेपाल सरकारमा निकायसँगको साझेदारी सहकार्यमा काम गर्ने नागरिक समाज संस्थालाई सङ्घीय सामाजिक विकास बोर्डमा आबद्ध गर्न नपर्ने व्यवस्था गरियोस् भनिएको छ। यो विशेष गरी वैदेशिक सहयोग लिन नपर्ने संस्थाहरूलाई चाहिँ स्थानीय सरकारहरूमै दर्ता परिचालन गर्ने अनुगमन गर्ने व्यवस्था गरियोस् भन्न खोजिएको हो। त्यस्तै सामाजिक विकास बोर्ड राजनीतिक नियुक्ति केन्द्र नभई स्वतन्त्र व्यावसायिक दक्ष व्यक्तिहरूको प्रतिस्पर्धाबाट प्रमुख कार्यकारी अधिकृत छनौट गर्ने व्यवस्था गरियोस् भनिएको छ। अर्को चाहिँ हामीले नागरिक समाज संस्थालाई गैर नाफामूलक क्षेत्र रूपमा पहिचान गरी नागरिक समाज संस्थाहरूलाई प्राप्त हुने अनुदान स्व आर्जनमा कर छुट दिने हुने सम्पत्ति खरिद बिक्री र हस्तान्तरण गर्न पाउने अधिकार सुनिश्चित गरियोस् भनिएको छ। अर्को चाहिँ वैदेशिक सहायता कार्यका लागि सङ्घीय सामाजिक विकास बोर्डमा स्वतन्त्र स्वायत्त अनुगमन मूल्याङ्कन गरी एकद्वार सहितको डिजिटल प्रणाली सुनिश्चित गरियोस् भनिएको छ। 12 नम्बर अन्तर्राष्ट्रिय अनुदानका परियोजनाहरूका लागि सङ्घीय सामाजिक विकास बोर्डबाट स्वीकृति दिँदा प्रक्रिया सरल निश्चित समय सीमा निर्धारण गरियोस्, साथै परियोजना स्वीकृति प्रदान गर्न नमिल्ने अवस्थामा कारण उपलब्ध गराउने व्यवस्था गरियोस् भनिएको छ। 14 नम्बर अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूले पनि सङ्घीय सामाजिक बोर्ड मार्फत स्वीकृति प्रदान लिनुपर्ने र नेपालमा नागरिक समाज संस्थाहरूसँगको साझेदारीमा मात्र कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था गरियोस् भनिएको छ। र 17 नम्बर निजी क्षेत्रका सामाजिक उत्तरदायित्व अन्तर्गतका स्रोत परिचालन गर्न स्वच्छ प्रतिस्पर्धाबाट नागरिक समाज संस्थाहरू मार्फत लक्षित समुदायमा खर्च गर्ने प्रणाली स्थापित गरियोस् भनेको छ। अन्त्यमा देश विकासका अभियानमा नागरिक संस्था तथा नागरिक समाजको सहभागिता, सहकार र साझेदारी सहितको परिचालनको सुनिश्चित गर्न देश विकासका अभियानमा अपनत्व सिर्जना गर्न अनुरोध गर्छौँ भन्दै सम्पूर्ण नागरिक समाजको तर्फबाट यो मिनिमम हाम्रो चाहिँ एउटा साझा अवधारणा हो। यसलाई हामी अलिकति बृहत्तर रूपमा सबै महासङ्घ सञ्जालको अपनत्व हुने गरी आएको छ। यसलाई हामी भोलि सबै सामाजिक सञ्जाल मार्फत पत्र पत्रकारी मार्फत सार्वजनिक गर्छौँ। र अहिले हामीले मुख्य माग गरिरहेको चाहिँ जुन नेपाल सरकारले बन्न लागिरहेको ऐन चाहिँ नागरिक मैत्री होस्, ताकि यसमा दुईटा, यसमा पत्रकार मित्रहरूलाई के म एउटा चाहिँ स्पष्ट पार्न चाहन्छु भने संस्था दर्ता नवीकरण भनेको नैसर्गिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो, स्वतन्त्र रूपमा गठन हुन पाउने अधिकार छ। त्यसलाई अलिकति खुकुलो सरल सहज बनाउनुपर्छ। वैदेशिक सहयोग लिने बेलामा एउटा वान डोर प्रणाली मार्फत आओस्, त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत हुँदैन। त्यसको लागि छुट्टै इन्डिपेन्डेन्ट बोर्ड चाहिँ एउटा गठन होस्, त्यो बोर्ड चाहिँ सिओ मोडल अन्तर्गत अलिक प्रतिस्पर्धी कम्पिटेन्ट होस् भन्ने चाहिँ हाम्रो माग छ। त्यही कुरालाई चाहिँ बुझिन आग्रह गर्छु। र यहाँ प्रश्नहरू चाहिँ आयो भने हामी छलफल पनि गर्छौँ र हाम्रो धेरै नागरिक अगुवा हुनुहुन्छ, विभिन्न सञ्जाल महासङ्घका प्रतिनिधि हुनुहुन्छ, उहाँले पनि थप कुरा स्पष्ट पार्नुहुन्छ। मैले यति कुरा भन्दै मेरो यो अहिलेको जुन हाम्रो चाहिँ 17 बुँदे हाम्रो चाहिँ आधारपत्रका मुख्य मुख्य बुँदालाई मैले यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद छ आदरणीय अध्यक्षज्यू। हामीले पटक पटकको छलफलपछि एउटा सम्पूर्ण देशभरि रहेका साझा सङ्घ सङ्गठनहरूको तर्फबाट यो अवधारणा पत्र आधारपत्र ल्याएका हौँ र प्रमुख प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। त्यो पछि पत्रकारज्यूहरूमा जाउँ कि कसो गरौँ, छलफलको मोडुल्समा छलफल
लागिरहेको छ भने समाज कल्याण मन्त्रालय अन्तर्गत हाम्रो यो ज्येष्ठ नागरिक मन्त्रालय छ, समाज कल्याण मन्त्रालय अन्तर्गत चाहिँ हामी एउटा उसको फेसिलिटेसन हुनुपर्ने हाम्रो दायित्व थियो, त्यो चाहिँ उसले आफ्नो आफ्नो दायित्वलाई चाहिँ गुमाएको अवस्था छ र सरकारले जबरजस्त रूपमा गृह मन्त्रालय अन्तर्गत यो ल्याउने प्रयत्न गरिरहेको छ। यो हामीलाई घोर आपत्तिको विषय छ र यसले एउटा नियन्त्रणमुखी कामबाट चाहिँ समाजसेवा हुन सक्दैन। समाजसेवा त भन्ने कुरा एकजना व्यक्तिले पनि गर्न सक्छ। तपाईँलाई थाहा छ, एउटा बागमती लामो समयसम्म एकजना व्यक्तिले सफा सफाइ गर्दा अहिले हजारौँ मान्छे त्यसको पछाडि लागे। हामी परोपकारदेखि लिएर हाम्रो समाजसेवाको एउटा आफ्नै इतिहास छ। हाम्रा सामाजिक गुठीहरू थुप्रो रूपमा गइरहेको छ।
सबैलाई नियन्त्रण गरेर चाहिँ उसले के गर्न खोजेको यो कुरा बुझ्न सकिएको अवस्था छैन। त्यसले गर्दा के अहिले सामाजिक सेवा ऐनलाई चाहिँ एउटा नयाँ परिमार्जन गर्नुपर्ने, नयाँ जारी गर्नुपर्ने परिप्रेक्ष्यमा सर्वप्रथम सरकारले सैद्धान्तिक सहमति नै गृह मन्त्रालयलाई दिएको कुरामा चाहिँ हामी घोर आपत्ति गर्छौँ र सामाजिक सेवा सम्बन्धी ऐन जारी गर्दाको अवस्थामा के भने नागरिक संस्थाहरूलाई चाहिँ वास्ता नगरेर एकतर्फी रूपमा जब गर्न थाल्छ, यसले गर्दा नेपालमा समाजसेवा सधैँको लागि अन्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यसलाई नियन्त्रणमुखी एक प्रकारको जो सरकारले सोचिरहेको छ यो चाहिँ विडम्बनापूर्ण कुरा भएको छ भन्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्छ। धन्यवाद।
अलिकति हाम्रो यो आधारपत्र प्रिन्ट त भइसकेको छ, आउँदै क्रम भएकोले गर्दाखेरि मैले चाहिँ यतातिर गरेको। अब चाहिँ हाम्रो सञ्चारकर्मीज्यूहरूलाई आफ्नो प्रश्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी यो हलभित्रको योभन्दा अगाडि आएको सङ्घ सङ्गठनको तर्फबाट त हामीले सबैजना सहमति भएरै यो आधारपत्र आएको हो र पछि चाहिँ हामी पालै पालो गरेर रेस्पोन्स गर्छौँ।
अथवा यो संरचनागत हिसाबले पनि समाज कल्याण परिषदको चाहिँ एउटा नयाँ संरचनाको हिसाबले आउँदैछ भन्ने पनि हो कि जस्तो पनि मैले आशय त्यो एउटा बुझेँ। त्यो ओभरअल त अब तपाईँहरूले अहिले अब संस्थागत हिसाबले त्यसलाई प्रस्तुत गर्नुहोला। मलाई लागिरहेको जिज्ञासा एउटा अर्को सन्दर्भ अब योभन्दा अलिक फरक पनि हुनसक्ला, तर नागरिक समाजको ओभरअल त्यसले रिप्रेजेन्ट गर्छ भन्ने मेरो बुझाइ हो। यो गरिसकेको संस्था महासङ्घले अहिले पछिल्लो समयमा नेपालमा चाहिँ यो सिभिल राइट्सको चाहिँ अवस्था कस्तो छ, त्यसलाई चाहिँ कसरी महासङ्घले हेरिरहेछ भन्ने मेरो एउटा जिज्ञासा। पछिल्लो समयमा हामीले कुनै पनि विषयमा चाहिँ अभिव्यक्ति दिँदै गर्दाखेरि अथवा केही कुराहरू लेख्दै गर्दाखेरि पनि राज्यले चाहिँ एक खालको त्यो उसलाई अट्याक गरिरहेको, स्टेटले त्यसलाई त्यो आक्रमण गरिरहेको, नियन्त्रण गरिरहेको जस्तो हामी स्वयं पत्रकारहरूलाई पनि त्यो फिल हुन थालिरहेको अवस्था छ। महासङ्घ भनौँ अथवा नागरिक समाजको प्रतिनिधित्व गर्ने तपाईँहरू निकायहरूको भूमिका हुन्छ कि हुँदैन? तपाईँहरूको खासै त्यस्तो स्टेटमेन्टहरू आएको पनि जस्तो पनि मलाई लाग्दैन। यदि मैले थाहा नपाएको भए म माफी चाहन्छु। अब यो चाहिँ मलाई अलिकति लागिरहेको जिज्ञासा। यो पछिल्लो समयमा समग्रतामा हामी लोकतन्त्रको कुरा गर्छौँ, मानव अधिकारको कुरा गर्छौँ, संविधानको कुरा गर्छौँ, त्यसलाई हामीले वास्तविक रूपमा आम नागरिकले चाहिँ त्यसलाई अनुभूत गर्ने अवस्था सिर्जना भएको छ या छैन? अहिले अब उहाँ सरले पनि भनिरहनु भएको छ, राज्य अलिकति बढी आक्रामक हुन खोजिरहेको, तपाईँहरूको ऐन बनाउने सन्दर्भमा पनि एकतर्फी ढङ्गले गर्न खोजिरहेको जस्तो पनि त्यस्तो खालको नि आशय उहाँले नै व्यक्त गरिरहनु भएको छ। त्यसमा तपाईँहरूको कुनै त्यस्तो टिप्पणी अथवा भनाइ छ भने त्यो मैले बुझ्न खोजेँ। डकुमेन्टको सन्दर्भमा त अब म त्यहाँ हेरेको पनि छैन, म अब हामीले त्यसलाई एक्सप्लोर गर्नुपर्ने, हाम्रो दायित्वभित्र बसेर गर्नुपर्ने कुराहरू हामी गर्छौँ नै जस्तो लाग्छ, विगतमा पनि गरिरहेछौँ। मलाई चाहिँ यहाँ आउँदाखेरि लागिरहेको अहिले एउटा चाहिँ त्यो सिभिल राइट्सको कुरा हामी गरिरहेको हुन्छौँ भने त्यो चाहिँ अहिले कहाँ छ? हामीले अहिले बोल्दा तपाईँसँग यसरी बोल्दै गर्दाखेरि पनि कति कुराहरू यति सचेत भएर बोल्नुपर्ने अवस्था अहिले आएको छ भनेदेखि हामी पछाडि फर्किरहेछौँ कि अगाडि गइरहेछौँ? के
हामीलाई अहिले भनौँ न पालिकादेखि प्रदेश सरकार माथिसम्म थुप्रै निकायहरूमा चाहिँ असजिलो झन्झट हुने र विशेष गरी सूचना पनि थाहा नहुने। पछिल्लो समय त पालिकामा जस्तो पहिला 14 स्टेपबाट विभिन्न योजना तर्जुमा हुन्थ्यो, छलफल हुन्थ्यो, प्रदेश सरकारले बोलाउने गरिएको थियो, सङ्घीय सरकारहरूमा पनि विभिन्न निकाय बोलाउँथ्यो। पछिल्लो समय चाहिँ हामी आफै सर्वै सर्वा हौँ, हामीले गरेपछि नागरिकको प्रतित्व चाहिँदैन भन्ने जुन बुझाइ बन्दै गएको छ यो गम्भीर हो। र यसैको कारण पनि हामी लोकतन्त्र गणतन्त्र प्रति मान्छेहरूको वितृष्णा नै आएको भन्ने बुझाइ हो। नागरिक संस्थाहरू नागरिकहरू कमजोर जब बन्दै जान्छन् लोकतन्त्र पनि कमजोर बन्दै जाने हो। यो बुझाइमा गैरसरकारी महासङ्घ आम नागरिक समाज स्पष्ट छ। र पछिल्लो समय सरकारले जे जति काम गरेको छ ती भनौँ न यो सरकार मात्रै होइन, पहिलादेखि जो जो सरकारहरू आउनुभयो सरकारमा बस्नेले हामी सधैँभरि रहन्छौँ, यहाँका नागरिक चाहिँ एक किसिमले रैती हुनुपर्छ नि भन्ने जुन प्रणाली छ त्यसले गर्दा हामी चिन्तित छौँ। हामी प्रणाली स्थापित होस् भन्ने चाहने हो होइन, तर त्यो भन्दैमा हामी सिंहदरबारको प्रवृत्ति गाउँ गाउँमा सरोस् भन्ने चाहेको होइन। प्रवृत्ति सरो, तर त्यो भनौँ न त्यहाँ जुन सोचेको थियो सिंहदरबारको सेवा सुविधा त्यो पाएको छैन। झन् सङ्घ संस्थाहरूले त लोकतन्त्र प्राप्तिपछि थुप्रै दुःख अल्झनहरू पाएका छन्। यो हामीलाई नयाँ ऐन नआउँदाको एउटा चुनौती, त्यसपछि हामीसँग यो विशेष साझेदारी नीति नआउँदाको चुनौती र सङ्घ संस्थाहरूले एउटा प्रोजेक्ट लिनु पऱ्यो भने थुप्रै पालिकाहरूसँग त्यहाँ चाहिँ छलफल गर्ने, विमर्श गर्नुपर्ने, पहिला स्वीकृति लिनुपर्ने छ भनेदेखि अरू सामान्य आमा समूह, महिला समूह, युवा क्लब, अपाङ्गता भएका चाहिँ संस्थाहरू, विशेष गरी यौनिक लैङ्गिक अल्पसङ्ख्यक संस्थाहरूलाई काम गर्ने चुनौती छ होइन, कृषक समूहहरू। त्यसकारण यो चुनौती चाहिँ छ र यसमा सिभिल राइट्सहरू कटेल हुँदै गएको छ। भोलि लोकतन्त्र दिवसले ती भनौँ न कम्तीमा ती राइट्सहरूलाई उजागर हुने गरी थप हुन्छ नि मजबुत हुने गरी दलहरूको चाहिँ भनाइ त्यसको प्रतिबद्धता आओस् भन्ने चाहन्छौँ। तेस्रो कुरा चाहिँ यो ल मेकिङमा अलिकति स्पष्टता भएन भन्ने कुरा चाहिँ जस्तो यो चाहिँ सायद लाग्छ हाम्रो वैशाखको 25 गते जस्तो लाग्छ मन्त्री परिषदको निर्णयले चाहिँ गृह मन्त्रालयले एउटा चाहिँ सैद्धान्तिक सहमति दिएको छ कि त्यसमा एकीकृत ऐन बनाउनका लागि सैद्धान्तिक सहमति दिएको छ। तर त्यो सैद्धान्तिक सहमति चाहिँ बाहिर वेबसाइटमा राखिएको छैन। हामीले पनि फोन गरेर माग्यौँ त्यो के सैद्धान्तिक सहमति दियो भने, तर त्यहाँ केही कुराहरू लाइनमा राखिएको छ। त्यहाँ चाहिँ जस्तो अहिले संस्था दर्ता, नवीकरण, परिचालन, नियमनका लागि एउटा चाहिँ ऐन निर्माणको लागि भनेर गृह मन्त्रालय दिएको छ। तर त्यो चाहिँ हामी सामाजिक संस्थाहरूको पहिला माग थियो नि यो चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय मार्फत आउनुपर्छ भन्ने थियो हाम्रो, किनभने त्यो चाहिँ हाम्रो सरकारको मन्त्रालय हो। किनभने गृहले त प्रशासनको काम गर्ने हो, उसले चाहेको बेला जति बेला नि हामीलाई दर्ता होस् नहोस् उसले निगरानी गर्न सक्छ। त्यस कारण वैदेशिक सहयोग परिचालन, सामाजिक संस्थाहरूको दर्ता नवीकरण र महिला बालबालिका ज्येष्ठ नागरिक आम पछाडि परेको क्षेत्रवर्गलाई को प्रतिनिधित्व हुने मन्त्रालय त्यो भएको हुनाले त्यो मन्त्रालय उठान हुनुपर्थ्यो भन्ने हाम्रो माग थियो। तर त्यसको विपरीत चाहिँ गृह मन्त्रालयबाटै फेरि चाहिँ सबै सङ्घ संस्थाहरूलाई त्यहाँ लाने र वैदेशिक सहयोग पनि गृह मन्त्रालय अन्तर्गत परिचालन हुने भन्ने जुन एक किसिमको अपुष्ट समाचार बाहिर आएको छ, यसले चाहिँ नेपालको लोकतन्त्र मानवाधिकारको रक्षा गरेका नागरिक संस्थाहरूले झन् कुम्च्याउने र यसले चाहिँ विशेष गरी सिभिक स्पेस, सिभिक राइट्स चाहिँ झन् सङ्कुचन पार्ने भन्ने हाम्रो चिन्ता हो। त्यो भएको हुनाले हामीलाई त्यो जुन गृह मन्त्रालयले जुन म्यान्डेट पायो त्यो म्यान्डेटपछि त्यहाँ कस्तो ऐन बन्छ भन्ने कुरामा धेरै हामी चासो नराखिकन ऐन बन्ने जुन चाहिँ उत्पत्ति कहाँबाट हुनुपर्थ्यो भन्ने कुरामै हाम्रो विपत्ति भयो। उत्पत्ति यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय हुनुपर्थ्यो, तर उत्पत्ति चाहिँ गृह मन्त्रालय भयो भन्ने हो। त्यस कारण त्यो कुरामै हाम्रो विमति हो। त्यो आधारभूत कुरामै विमति भएको हुनाले आज यो हामीले चाहिँ मिडिया मार्फत हाम्रो चाहिँ धारणा सार्वजनिक गरिरहेको छौँ। समाज कल्याण परिषद यसमा अलिकति हामीले यसमा स्पष्ट हुन जरुरी छ। समाज कल्याण परिषदमा हाम्रो कुनै विमति होइन, हाम्रो केही सैद्धान्तिक अडान हो। समाज कल्याण परिषद चाहिँ पारदर्शी, ट्रान्सपरेन्ट र एउटा चाहिँ यो चाहिँ आम नागरिक समाजको अभिभावक संस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। र पछिल्लो समय समाज कल्याण परिषदले केही गरेको, विशेष गरी यो चाहिँ G2G भन्छ, गभर्मेन्ट टु गभर्मेन्ट आएको स्रोतहरूलाई चाहिँ अलिकति उनीहरूले चाहिँ जुन नवीकरण गर्ने सवालमा धेरै संस्थाहरूलाई चाहिँ हडल क्लियर गरेर त्यसमा स्पष्ट धारणा ल्याएन। र पछिल्लो समय समाज कल्याणले जुन ऐन बन्ने कुरामा पनि फेसिलिटेट गर्नुपर्थ्यो त्यो कुरा पनि फेसिलिटेट गरेन। र अहिले पनि हाम्रो आज पनि तपाईँले देख्नुहुन्छ हामी चाहिँ समाज कल्याण परिषद जस्तै खालि नाम मात्रै हामीले गरेको सामाजिक विकास बोर्ड हामीले चाहेको छ, त्यो चाहिँ इन्डिपेन्डेन्ट होस्, स्वतन्त्र होस् र अलिकति यो सिओ मोडलमा जाओस्, प्रतिस्पर्धी होस् र व्यावसायिक होस्, ताकि यो राजनीतिक भर्तीकरण नहोस् भन्ने मात्रै हो। त्यसमा मात्रै विमति हो, हाम्रो केही सैद्धान्तिक विमति हो, नभए अरू विमति छैन। हामी यसमा स्पष्ट हुन जरुरी छ। समाज कल्याण परिषदले चाहिँ जुन अनुगमन गर्छ त्यो प्रणाली व्यवस्थित होस्, छिटो छरितो होस् भन्ने हो। र हामी उहाँहरूसँग एकदम निरन्तर रूपमा छलफलमा छौँ, वार्तामा छौँ। हाम्रो भर्खरै भएको चाहिँ अनबोर्डिङ सेरोमनीमा सबै आउनु भएको थियो। यसमा हाम्रो कुनै भनौँ न व्यक्तिगत अथवा संस्थागत त्यसमा दुश्मनी झैझगडा केही होइन। केही सैद्धान्तिक कुरामा हाम्रो अहिले निरन्तर अडान छ, त्यो अन्तर्राष्ट्रिय गैर संस्थामा नै अडान छ, त्यो चाहिँ समाज कल्याण परिषदमा अडान छ। त्यो कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु।
थप छलफल गर्नुपर्ला। तर बहुसङ्ख्यकको धारणा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री राज्यको अभिभावक हुन्, उनले त्यो कुनै विद्रोही जस्तो अथवा कुनै विपक्षी दलको जस्तो यस्तो भाषा बोल्न पाइँदैन। यो भनेको गैर राजनीतिक हो, गैर लोकतान्त्रिक हो, यो सत्ता कब्जा गर्नुपर्छ भनेर स्टेटमेन्ट दिनु चाहिँ गैर राजनीतिक हो। त्यस कारणले गर्दाखेरि नागरिक समाजले उहाँलाई पनि खबरदारी पनि गर्न चाहन्छ कि आफ्नो आफ्नो भूमिका सबै बस्ने हो भन्ने नै नागरिक समाजको बुझाइ छ भन्ने चाहिँ कुरामा राख्न चाहन्छु।
अब मेन पावर एजेन्सीको श्रम मन्त्रालय भयो, हामी नागरिक संस्था, पत्रकार महासङ्घ, एनजिओ फेडरेसन लगायतको कहाँ हो त भन्दाखेरि महिला तथा बालबालिका समाज कल्याण मन्त्रालय नै थियो पहिला। अब मन्त्रालय समाज कल्याण हटाइसकेपछि अब मन्त्रालय त रह्यो बाँकी। त्यो मन्त्रालय हाम्रा कुराहरू त्यसले राख्नुपर्छ। यदि राख्न सक्दैन भने त्यस्तो नेतृत्व जरुरी छैन है भन्नेको सङ्केत पनि हो है। यो कडा बोलिएला कि भन्ने चिन्ता पनि होला, बोलिन्छ केही पनि हुँदैन यति। यदि तपाईँहरू नागरिकका आवाजको प्रतिनिधित्व गरेर सुरक्षाको लागि मन्त्री भएर बस्नुहुन्छ, तर हाम्रो सुरक्षा हुँदैन, हाम्रो अधिकार प्रहरीले डन्डा लगाएर गृह मन्त्रालय मार्फत ल्याउँछ भने कसरी स्वीकार्ने? यसको लागि हामी आन्दोलनको तयारी पनि हुनसक्छ, यसको लागि तयार हुनसक्छ। राज्यलाई खबरदारी। तेस्रोमा हामी युवाहरूले यो महासङ्घको तर्फबाट केही कार्यक्रमहरू, दबावमूलक कार्यक्रमहरू आयोजना गरेका छौँ। यहाँहरूलाई खबर पनि पछि गर्ने नै छौँ।
यति कुरा राख्दै राज्यले गाजरको बाँसुरी होइनन् संस्थाहरू, आवश्यक पर्दा बजाउने नत्र चबाउने गर्न मिल्दैन, यति कुरा राखेँ मैले। Thank you.
प्रश्न के भन्दाखेरि यो कहिलेकाहीँ यो सामाजिक संस्था ऐनको कुरा आउँदा चाहिँ यो गैरसरकारी महासङ्घले मात्रै होइन, यसमा चाहिँ हामीसँग करिब 41वटा जति महासङ्घ छन्, त्यसमा 27वटा जति राष्ट्रिय निर्देशन ऐनका महासङ्घ लगायत अहिले भएका देशभरिका पार्टीका कार्यालयहरू पनि एनजिओहरूमा छन्। यो कुरा पत्रकार साथीहरूले बुझ्नु जरुरी छ। ठुला पार्टीका कार्यालयहरू भोलि उहाँहरूले पनि झन्डा निकाल्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण प्रतिष्ठानहरू सबै सङ्घ संस्था दर्ता हुन्, अन्तर्गत दर्ता भए हुन्। पत्रकारका फाउन्डेसनहरूदेखि लगायत पूर्व सांसदका क्लबहरू, राजनीतिक दलका सबै अहिले चाहिँ करिब करिब 50,000 संस्थाहरू चाहिँ दर्ता छन्। ती आमा समूह, उपभोक्ता समूह सबै छन्। त्यसकारण यो देख्दाखेरि अहिले के भनौँ न, अहिले हुनुभएका गृहमन्त्री, सम्माननीय प्रधानमन्त्री लगायत थुप्रै महानुभावहरू पनि काहीँ न काहीँ संस्थामा आबद्ध हुनुहुन्छ, त्यो एनजिओ हो होइन। तर खालि एनजिओ फेडरेसन अथवा एनजिओमा फेडरेसन भएका संस्था मात्रै यो चाहिँ संस्था हुन् र यिनीहरूको मात्रै यो अहिलेको चाहिँ के भन्छ ऐनको कुरा हो भन्ने कुरा एउटा बुझ्नु जरुरी भएन। अर्को चाहिँ हामी एउटा कुरा एकदम क्लियर के हुनुहोस् भने वैदेशिक सहयोगमा हामी वान डोर होस् भन्ने चाहन्छौँ। त्यो डिजिटल प्रणाली होस्, त्यो चाहिँ पारदर्शी होस्, ओपन होस्, सजिलो होस्, झन्झटिलो नहोस्। र हाम्रोमा के भन्दाखेरि अहिले 15% मोटामोटी चाहिँ वैदेशिक सहयोग सामाजिक संस्थाबाट ल्याउँछ, यसलाई बढाएर लानुपर्छ, जसले गर्दा 48% लोन लिन्छ सरकारले, त्यो लोन चाहिँ घट्दै जाओस् र यो एलडिसी ग्रेजुएसन कन्टेक्स्टमा लोनहरू बढ्दै जाने तर सहयोगहरू चाहिँ कम हुने अवस्था छ। यो अहिले पछिल्लो समय हामीलाई एउटा डर चिन्ता के भन्दाखेरि जसरी श्रीलङ्कामा बाटोमा गइरहेको छ मुलुक, त्यस्तै भएर सङ्घ संस्थामा आउने स्रोतलाई पनि कमजोर बनाउने बिना शर्तको स्रोतहरू र अलिकति वैदेशिक सहयोगहरू चाहिँ बढी लिनका लागि पनि यो अलिकति विभिन्न ढङ्गको आइरहेको छ भन्ने छ। दुईवटा कुरा एकदम स्पष्ट हुन जरुरी छ। यहाँले पनि सुन्नुभयो होला, संस्थाले धर्म प्रचार गर्छ भनेको छ। मैले सार्वजनिक मिडिया मार्फत भनेको छु, सबैभन्दा पहिला नेपाल सरकारले सार्वजनिक मिडियाबाट बिहान बिहान बजाउने 2-3 घन्टाको धार्मिक कार्यक्रम बन्द गरोस्, चर्च गुम्बा मन्दिरमा देशभरिबाट सहयोग कुरा बन्द गरोस् र काहीँ पनि सामाजिक संस्थाले धर्म प्रचार गरेको छ भने संविधान कानुनभन्दा अनुकूल प्रतिकूल गरेको छ भने हामी कारवाही गर्नलाई गैरसरकारी महासङ्घले सहयोग गर्छ, प्रमाणसहित आओस् भन्ने हो। तर त्यो भन्दैमा देशभरिका चर्च गुम्बा मन्दिर त हामीले बनाउनु दिएको होइन। तपाईँको दरबार अगाडि नै राजाकै पालामा पनि त्यो मस्जिद बनाउनु दिएको थियो। यत्रो धेरै क्रिस्चियनहरूको ती मिसनहरूको स्कुल छ, त्यो हाम्रो पालामा दिए होइन। देशभरि अहिले पनि चर्च बनाएका छन्, मन्दिर बनाएका छन्, मस्जिद बनाएका छन्, करोडौँ रुपियाँ खर्च भएको छ। त्यो चाहिँ राज्यको निकायबाट कोषबाट भएको छ। त्यो कुरा पहिला बन्द भयो भने मलाई लाग्छ त्यो चाहिँ संविधानले दिन्छ, कानुनले दिन्छ भने राज्यले पहिला बन्द गर्नुपर्छ भन्ने छ। दोस्रो कुरा चाहिँ एनजिओबाट चाहिँ विशेष गरी यो ग्रे लिस्टमा जानको लागि आतङ्कवाद फैलायो भनेको छ। यसमा पनि हाम्रो स्पष्ट धारणा छ। यदि त्यस्तो काहीँ कतै छ भने हामी सहयोग गर्छौँ। तर एनजिओको पैसा भनेको अहिले तपाईँ $100 आयो भने पनि राष्ट्र ब्याङ्कले तपाईँलाई चाहिँ त्यो अनुगमन गर्छ अथवा त्यो चाहिँ समाज कल्याणको चिठी नगरिकन खुला गर्दैन। एनजिओको चाहिँ पैसाको प्रणालीमा तपाईँको गाउँपालिकादेखि नगरपालिका, जिल्ला विकास समन्वय समिति, कर कार्यालय थुप्रै निकायबाट चाहिँ त्यो एप्रुभल हुँदै जानुपर्ने अवस्था छ। अहिलेको पछिल्लो समयमा अत्यन्त झन्झट छ। बरु निजी क्षेत्रबाट आउने, हुन्डीबाट आउने अथवा विभिन्न व्यक्तिगत रूपमा आउने पैसाहरू ट्र्याक गर्न सक्छ सक्दैन गृह मन्त्रालय, त्यतातिर लाग्नुहोस् भन्ने होइन। तर यदि कतै एनजिओले आतङ्कवाद फैलाउने गतिविधि गरेर यदि ग्रे लिस्टमा जान त्यो के किसिमको वातावरण सिर्जना गरेको छ भने तथ्यसँग सहित आयो भने गृह मन्त्रालयलाई कारवाही गर्ने अहिले पनि अधिकार छ, सरकारलाई कारवाही गर्ने अहिले पनि अधिकार छ। त्यस कारण ती कुराहरूलाई चाहिँ एउटा आधार मानेर अहिलेको भइरहेको ऐनको व्यवस्थाभन्दा कमजोर अहिले भइरहेको नागरिक अधिकारलाई कमजोर गर्ने ल्याउनु हुँदैन, त्यो चाहिँ संविधानले दिएको अधिकारलाई खुम्चाउने गरेर ल्याउनु हुँदैन भन्ने चाहिँ हाम्रो प्रष्ट धारणा छ। यसमा विशेष गरी पत्रकार महानुभावहरूले के बुझ्न जरुरी छ भन्दाखेरि कहिलेकाहीँ एनजिओले चाहिँ डलरको खेती गर्छन् भन्ने एउटा कहिले ठुलो हेडिङ भन्छ। मलाई के लाग्छ डलर त सबैभन्दा बढी राज्यले गर्छ, 48% अहिले चाहिँ राज्यको वैदेशिक ऋण छ, कन्डिसनल ऋण छ, यो बढ्दै जाने अवस्था छ। यो कुरा हामीले ध्यान दिनु जरुरी छ कि अहिले हामीले अधिकारले पाउने जुन एलडिसी ग्रेजुएसन कन्टेक्स्टमा पाउने थुप्रै अधिकारको पैसा राज्यले लिन दिएन, सकेन। क्लाइमेट चेन्जमा 20 अरबभन्दा बढी पैसा आउँथ्यो, त्यो ल्याउन सकेन। त्यसकारण यो देशलाई अधिकारले पाउने स्रोत पनि नल्याएर विशेष कन्डिसनल ऋण बढाउनुतिर लानु हुँदैन भन्ने हाम्रो धारणा हो।